हेलो सबैजना सन्चै हुनुहुन्छ साथीहरू। आज चाहिँ सेकेन्ड सोमबार, हामी चाहिँ सेकेन्ड सोमबार मन्दिर जान भनेर हिँडेको। घर अगाडिको राइली आमा अनि मेरो साथी अनि मेरो साथीको बहिनी म भएर चाहिँ मन्दिर जान भनेर हिँडेको। अनि हाम्रो मन्दिर चाहिँ अलिकति टाढै नै छ हाम्रो घरबाट साथीहरू, आधा घन्टा लाग्छ हाम्रो घरबाट मन्दिर जान, नारायणीको छेउमा छ, त्यही भएर साथीहरू। अनि हामी चाहिँ मन्दिर जान हिँडेको। अनि मेरो साथीले चाहिँ म कसरी घटेको भन्दै सबैजनालाई भन्छ, अनि 12 किलो घटे मलाई देखाइदे भन्दै हाँस्नलाई। अनि मैले नि के हो त नि यो घट्नुको राज भने, अनि खै के के खाएँ, डाइटिङ गरेँ के के भनी। अनि त्यसकी बहिनीले चाहिँ मलाई नदेखा मलाई नदेखा भन्दै म काली छु भन्छ, छाता ओढ्छ, मुख छोप्छ। राइली आमाले चाहिँ टिकटक हो हो ल बनाऊँ न त बनाऊँ भन्न थाल्नुभयो। अनि हामी हाँस्दै हाँस्दै मन्दिर लाग्यौँ। अनि मन्दिर जाने क्रममा चाहिँ पानी परिरहेको थियो साथीहरू, अलिअलि हल्का फुल्का। अनि हामी चाहिँ छाता ओढ्दै हिँडिरहेका थियौँ। म चाहिँ मोबाइलमा अनि बोल्न लागेँ हामी कहाँ जान लागेको भन्दै, किनकि हामी त आज सेकेन्ड सोमबार मन्दिर जानु थियो। अनि उहाँ टाढाको बाटो थियो, त्यही भएर अब टाढा नै छ नि त, आधा घन्टा भनेको त धेरै नजिक होइन। अनि त्यहाँ पुग्नको लागि नि अब यत्तिकै नबोली नबोली हिँड्ने भने त साथीहरू गर्मी हुन्छ, त्यही माथि पानी परे पनि गर्मी भएको थियो। अनि नबोली हिँडे त छिटो पुगिन्न, ढिलो पुगिन्छ, आफ्नो तालमा हिँड्न लाग्यो भने। त्यही भएर हामी गफको तालमा हिँड्यो भने छिटो छिटो पुगिन्छ भन्दै मन्दिर पुग्ने पूजा गर्ने भन्दै आज एकदम एक्साइटेड हुँदै के फर्स्ट सोमबार चाहिँ जान मिलेको थिएन मलाई साथीहरू। अनि सेकेन्ड सोमबार जान पाउँदा चाहिँ म एक्साइटेड थिएँ एकदम। अनि हामी खुसी हुँदै हाँस्दै हाँस्दै मन्दिरतिर लाग्यौँ। अनि त्यसपछि मन्दिर हिँड्ने क्रममा चाहिँ हामीलाई लास्टै गर्मी भयो कि, हिँड्दा हिँड्दै पानी बन्द भएर गर्मी पो हुन थाल्यो त। अनि मैले त घरि केले मुख छोप्न थाल्छु अनि हिँड्यौँ। अनि त्यसपछि हामी मन्दिर पुग्यौँ साथीहरू। मन्दिरमा चाहिँ अनि यताउता सबैजनाले पूजा गरिरहनु भएको थियो। हाम्रो मन्दिर चाहिँ पहिलाभन्दा धेरै नै चेन्ज भएको रहेछ। अनि मैले चाहिँ त्यहाँ पूजा गरेर आरती घुमाउन लागेँ साथीहरू। अनि हाम्रो मन्दिर चाहिँ पहिला यस्तो थिएन, अलि अर्कै थियो। अहिले चाहिँ यति राम्रो बनेको रहेछ साथीहरू, धेरै राम्रो बनेको रहेछ। अनि त्यहाँ चाहिँ सबैजनाले पूजा गर्न लाग्नुभयो। अनि मैले पनि पूजा गरेर आरती घुमाउन लागेँ। अनि मैले मन्दिर देखाउन लागेँ यताउता, किनकि पहिला यस्तो थिएन, अहिले चाहिँ धेरै नै राम्रो भएको रहेछ साथीहरू। त्यही भएर हजुरहरू मन्दिर जानुभयो कि नै साथीहरू? अनि यतापट्टि चाहिँ भजन गाउनु भइरहेको थियो सबैजना दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरूले। अनि मलाई चाहिँ भजन भनेपछि असाध्यै मनपर्छ साथीहरू, नाच्न नआए नि भजन लभर हो के म। अनि त्यही भएर म चाहिँ भजन हेर्न थालेँ, भजन सँगसँगै गाउन थालेँ। अनि हाम्रो राइली आमा चाहिँ नाच्न लाउनु भयो, हाम्रो सरस्वती दिदी र राइली आमा नाच्न लाउनु भयो। हामीलाई नि नाचो नाचो भन्नुभएको थियो, हामीलाई चाहिँ खासै नाच्न आउँदैन, भो भो भनेर बस्यौँ। अनि हामी चाहिँ भजनको तालमा डुबिरह्यौँ, गीत गाइरह्यौँ, नाचिरह्यौँ साथीहरू। नाच्न त नाचेनौँ, भिडियो खिच्नलाई एउटीले चाहिँ भिडियो बनाऊ सम्झना हुन्छ भनेर साथीहरू। अनि सरस्वती दिदी र राइली आमा नाच्न लाउनु भयो। त्यसपछि चाहिँ साथीहरू हामी चाहिँ भजन सिद्धियो। अनि त्यसपछि चाहिँ साथीहरू हामी घरतिर लाग्यौँ। अनि घर आउने क्रममा त यति चर्को घाम लागेको कि साथीहरू, आँखा हेर्न नि नमिलेको साथीहरू। अनि हजुरहरू आज सोमबारको दिन मन्दिर जानुभयो कि जानु भएन साथीहरू? कस्तो भयो आजको सोमबार कमेन्ट गर्नुहोस् है त साथीहरू।